नमस्कार, कार्यक्रम सचिव सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहन्छौँ र सरोकारवाला पक्षसँग सवाल जवाफ गर्छौँ। विशेष गरी एसईको नतिजा प्रकाशनको करिब अन्तिम अन्तिम तयारी अवस्थामा यति बेला राष्ट्रिय परीक्षा बोर्ड रहेको छ र अबको सम्भवतः यो हप्ताभित्र नै हामीले एसईको नतिजा प्राप्त गर्न सक्छौँ। र अरू विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि एसईतिर बसेका भाइ बहिनीहरूको विषयमा विभिन्न चाहिँ यति बेला विभिन्न कलेजहरूले 11-12 सञ्चालित चाहिँ विद्यालय कलेजहरूले चाहिँ आह्वान गरेको अवस्था छ, विभिन्न कक्षाहरूको आयोजना गरेको अवस्था छ। त्यो हिसाबले हेर्ने भने शैक्षिक क्षेत्र प्रत्येक वर्ष विभिन्न विद्यालय तह, विश्वविद्यालय तह, एसइइ पछिका चाहिँ तहहरू लगायतका पूर्व प्राथमिक तह, त्यो हिसाबले सबै क्षेत्रहरू गतिशील भएको, चलायमान भइरहेको अवस्था छ। यो सन्दर्भमा आज हामीले विशेष गरी नेपाली शिक्षा क्षेत्रकै विषयमा लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील रहनुभएको व्यक्तित्व र विभिन्न सङ्घ संस्थामा नेतृत्व पनि गर्नुभएको छ र विशेष गरी हेर्ने भने प्यासनको केन्द्रीय उपाध्यक्ष, यसै गरी केएमसी एजुकेसन नेटवर्कको निर्देशक पनि हुनुहुन्छ उहाँ। त्यो मात्र नभइकन हिमालय कलेज इन्जिनियरिङका प्रिन्सिपल पनि हुनुहुन्छ र आधा दर्जनभन्दा बढी संस्थाहरूको नेतृत्व गर्नुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग किशोर गौतम। आज हामी उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै।
यति धेरै संस्थाहरूमा अझ भनौँ शिक्षा क्षेत्रकै चाहिँ क्षेत्रहरू र शिक्षा क्षेत्रमै जोडिएका सङ्घ संस्थामा तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ। समय कसरी भ्याउनुहुन्छ सर?
होइन, समय त मिल्छ, समय मिलाउने हो।
हजुर
संस्थाहरूमा विधिले चल्ने बनाउनुपर्छ।
हजुर
सबैभन्दा पहिले विधि बनाइयो भने चल्यो, विधि बनाइएन भने अस्तव्यस्त हुन्छ, समय पनि दिन सकिँदैन, मिलाउन पनि सकिँदैन।
हजुर
त्यसमा केएमसी एजुकेसन नेटवर्क भनेको अहिले यस्तो संस्था हो जुन विधिले चल्छ।
हजुर।
त्यो विधि बनायो भने हामीलाई त्यति समस्या भएको छैन।
केएमसी एजुकेसन नेटवर्कमा कुन कुन संस्थाहरू छन्?
हामीसित अहिले विशेष गरेर हामी प्री स्कुल केएमसी स्कुलदेखिमा बुद्धनगरमा प्री स्कुलदेखि क्लास 10सम्म पढाउँछौँ भने हामीले +2 केएमसी एजुकेसन नेटवर्कले 4 ठाउँमा पढाउँछौँ।
हजुर।
हामीले बागबजारमा पढाउँछौँ, बालकुमारी केएमसीमा पढाउँछौँ, शान्तिनगर युनिभर्सलमा पढाउँछौँ र न्यू समिट मैदेवमा हामीले +2 चलाउँछौँ भने ब्याचलर प्रोग्राम, मास्टर प्रोग्रामहरू पनि हामीले चलाएका छौँ। काठमाडौँ बाहिर भैरुवामा हामीले ब्याचलर लेभल र मास्टर लेभल चलाएका छौँ भने काठमाडौँमै हामीले ब्याचलर लेभल, मास्टर लेभलका प्रोग्रामहरू, इन्जिनियरिङ सेक्टरमा हामीले हिमालय कलेज अफ इन्जिनियरिङ चलाइरहेका छौँ भने हामीले अहिले समग्रमा नेपालको शिक्षामा आवश्यक पर्ने कुराहरू प्री स्कुलदेखि मास्टर डिग्रीसम्म अहिले चलाउँदै आइरहेका छौँ।
कति छन् आबद्ध यसमा विद्यार्थीहरू?
करिब हामीसित 12,000 जति विद्यार्थीले हामी कहाँ पढिरहेका छन् हाम्रो नेटवर्कमा।
12,000।
हजुर।
विशेष गरी अब थोरै कुराकानी गरौँ सर। केएमसी हाम्रो अब शैक्षिक क्षेत्रकै कुराकानीमा बढी केन्द्रित रहने कार्यक्रम पनि भयो। केएमसी एजुकेसन र हिमालय कलेज अफ इन्जिनियरिङको कुराकानी गर्दै गर्दाखेरि पहिला विद्यालय तहको कुरा गरौँ, के छ अवस्था सर?
अनि यस्तो छ, अब विद्यालय तहको अवस्था यो बिचमा जुन कोभिडले वास्तवमा विद्यार्थीहरूको पठन पाठनमा हामीले जति अनलाइन पढाउँछौँ भने पनि, जसरी हामीले शिक्षा दिन्छौँ भनिए तापनि यसले एउटा नयाँ कुराको आविष्कार चाहिँ त गरायो, बच्चाहरूलाई IT friend पनि बनायो।
हजुर
एउटा म आफै आजभोलि सम्झिन्छु, म आज यो उमेरमा आउँदाखेरि जुम मिटिङ गर्न सिकेँ भने आज नर्सरीमा पढ्ने बच्चाले जुम मिटिङ गर्न सिक्यो।
हजुर
त्यो भनेको कोभिडको उपज पनि हो। भने अर्को अर्थमा हेर्दाखेरि हिजोको दिनसम्म हामीले मोबाइल नदिनुहोस्, इन्टरनेटबाट टाढा राखिदिनुहोस्, टेलिभिजनबाट थोरै टाढा राखिदिनुहोस्, तपाईँहरूले यसलाई मिलाइदिनुहोस् भनेर अभिभावकलाई भनिरहेको अवस्थामा हामीले बच्चाहरूलाई राम्रो मोबाइल किनिदिनुहोस्, राम्रो ल्यापटप किनिदिनुहोस्, अनलाइन पढ्ने व्यवस्थापन गरिदिनुहोस् भनेर भन्दाखेरि त्यो कोभिड सकिएर भौतिक रूपले विद्यालयहरू सञ्चालन भइसकेपछि पनि बच्चालाई त्यो लाइनबाट अब भौतिक रूपमा चलाउनलाई चाहिँ कतिपय कुराहरूमा समस्याहरू आएका छन्, नआएका होइनन्।
हजुर
बच्चाहरूको लेख्ने शैली र पढ्ने शैली वास्तवमा घटेकै देख्छु म आजभोलि हेर्दाखेरि।
ह्रास आएको छ।
ह्रास आछ। क्वालिटी जुन आउनु पर्ने हो, जुन किसिमले हामीले परिकल्पना गरेका छौँ, अभिभावकले, विद्यालयले, शिक्षकले परिकल्पना गरेका छौँ, त्यो चिजमा कम आएको छ। अब यसलाई बिस्तारै व्यवस्थापन गर्दै विद्यार्थीलाई कमसेकम पनि त्यो फिजिकल्ली पढ्ने पढाउने जुन वातावरण हो यसलाई अब अलि व्यवस्थित तरिकाले लैजानुपर्ने अभिभावकको पनि दायित्व छ, विद्यालयको पनि दायित्व भएको मैले देखिरहेको
हजुर, जस्तै भनेको विद्यार्थीमा पढ्ने रुचिको चाहिँ कमी आएको तपाईँले चाहिँ विश्लेषण गर्नुभयो, त्यो पाउनुभयो?
रुचि कम आएको भन्दा पनि विद्यार्थीहरूले मोबाइल इन्टरनेटका कुराहरूलाई अलि बढी प्रयोग गरेका हुन् कि विद्यार्थीहरूलाई पढाइमा रुचि कम आउनु त स्वाभाविक हो विद्यालय तहमा।
हजुर हजुर
किन भन्दा विद्यालय तहमा पढ्ने विद्यार्थीहरूले मेरो भविष्य बनाउनलाई मैले पढ्दैछु भन्ने त कति विद्यार्थीलाई ज्ञान छ र? छैन नि। त्यो त के हो भने अभिभावकले, विद्यालयले, टिचरले काउन्सिलिङ गर्दै गएर विद्यार्थीलाई पढ्नुपर्छ है, पढेर मात्रै समाजमा केही गर्न सक्छौ, भोलि बिहान तिमी कहीँ गएर उभिन सक्छौ भन्ने प्रेरणा दिँदै गएर पढ्ने बनाउने हो विद्यार्थीलाई। त्यो बाटोमा केएमसी एजुकेसन नेटवर्क लागेको छ, उसले आफ्नो निरन्तरता त्यो रूपमा दिएको छ। त्यसो हुनाले विद्यार्थीलाई अभिभावकहरूले पनि विद्यालयले पनि त्यो किसिमको बाटोमा लैजानुपर्छ र यसलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता चाहिँ छ।
हजुर, केएमसी एजुकेसन नेटवर्कको इतिहास र यहाँसम्मको यात्रा चुनौतीपूर्ण पक्कै थियो होला, त्यो पनि थोरै बताउनुहोस् न,
अनि यस्तो छ, हामी वास्तवमा
कसरी आयो त्यो परिकल्पना?
केएमसी एजुकेसन नेटवर्क वास्तवमा नेटवर्कको रूपमा परिकल्पना गरेको होइन। हामीले युनिभर्सिटीमा पढाउने शिक्षक साथीहरू विभिन्न प्लस टूहरूमा हामीले पढाउँथ्यौँ, विश्वविद्यालयमा पनि पढाउँथ्यौँ। हामीले अरूको संस्थामा गएर पढाउँदाखेरि त हामीले अरूका संस्था राम्रो बनाउन सक्छौँ भने हामीले आफै सञ्चालन गऱ्यौँ भने गर्न सकिँदैन होला र भनेर एउटा युवा टिम मिलेर आजभन्दा करिब 22 वर्ष पहिले हामीले बागबजारमा काठमाडौँ मोडेल कलेज भनेर 11 र 12 कक्षा सञ्चालन गर्नको लागि सञ्चालन गऱ्यौँ र करिब 65 जना विद्यार्थी लिएर हामीले यात्रा सुरु गरेको हो। हामीले 65 जना विद्यार्थी लिँदाखेरि पनि हामीले के सोचेनौँ कहिले भने विद्यार्थी थोरै छन् के छन् भन्नेतिर लागेनौँ। हामी आफै लगानीकर्ता आफै शिक्षक भएको हुनाले हामीले बिहान बेलुका दिउँसो कति बेला आवश्यक पर्छ बच्चालाई पढाइको कुरामा, अभिभावकलाई के चिज दियो भने उहाँहरूको लगानी चाहिँ रिटर्न हुन्छ त भन्ने कुरामा हामी लाग्यौँ र त्यही 65 जना विद्यार्थीको यात्रा सुरु गर्दा आज केएमसी एजुकेसनल नेटवर्क बनाउन हामी सफल भएका हौँ। वास्तवमा हामी आज पनि पढाउँछौँ, म्यानेजमेन्ट पनि हेर्छौँ, हामी आफै लाग्छौँ। अब त एउटा व्यवस्थापन एउटा विधिले चल्ने भइसकेको हुनाले अब केएमसीमा त्यति समस्या नहोला।
जस्तै राज्यको नीति कानुनले अप्ठ्यारो गाह्रो।
यस्तो छ, राज्यको नीति र कानुनले अप्ठ्यारो नपरेको चाहिँ छैन। किन भन्दा राज्यले बनाउने पोलिसीहरू अब के हो त, शिक्षालाई कसरी लाने हो त, शिक्षामा राज्यको सोच के हो त। हिजो हामीले सञ्चालन गरिरहँदाखेरि विद्यालय आफ्नो तरिकाले चलेका थिए, त्यसपछि कम्पनीमा जानुपर्छ भनियो, कम्पनीमा गइयो, त्यसपछि सहकारीका कुराहरू आउँछन् बेला बेलामा, बेला बेलामा अन्य चिजहरू आइरहेका हुन्छन् भने निजी क्षेत्रलाई राज्यले के आश्वस्त बनाउनु पर्छ भने तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूले शैक्षिक संस्था बनाउने गरी लगानी गर्नुहोस् के।
एकदमै।
तपाईँहरूले आज खोलेको संस्था तपाईँ जाँदा सँगै संस्था जाने त होइन नि, म गए पनि मेरो संस्था त बाँच्नुपर्छ नि। भनेपछि आजको 200 वर्षपछि खोज्दाखेरि पनि त केएमसी त भेटिनु पर्यो नि त बजारमा। त्यसको लागि त के गर्नु पर्यो भन्दा लगानी गर्नु पर्यो, जग्गा जमिन किन्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, सबै बनाउनु पर्यो, संस्थाकै बनाउनु पर्छ, मेरो व्यक्तिगत बनाएर त हुँदैन। भने त्यो बनाउनको लागि सरकारले लगानीकर्तालाई चाहिँ के आश्वस्त बनाइदिनुपर्छ भने तपाईँहरूले गरेको लगानी कहीँ जाँदैन है, त्यो सुरक्षित छ है भन्ने किसिमको माहौल बनाएर,
तर त्यो माहौल छैन नि किशोर सर, छ तपाईँ?
माहौल नभएर अहिले त्यही भएर त म तपाईँलाई भन्छु, धेरै निजी संस्थाहरूमा तपाईँले अध्ययन गर्नुहोस्, संस्था चाहिँ संस्था जस्तो होला, तर संस्थाको सम्पत्ति संस्थाको छ कि छैन भन्ने कुरामा त प्रश्न उठिरहेछ नि आज पनि।
एकदमै।
किन उठ्यो त भन्दा राज्यले दिएको नीतिले लगानी गर्ने मान्छेलाई विश्वास भएन। मैले भोलि बिहान संस्थाको नाममा सम्पत्ति जोडिरहँदाखेरि यो सम्पत्ति संस्थाको रहन्छ कि राज्यले भोलि बिहान लैजाने हो कि के गर्ने हो त, त्यसो छैन नि त। सरकार परिवर्तन गर्दा नीति पनि परिवर्तन गरेर त हुँदैन नि। र सरकारले शिक्षालाई चाहे समुदायबाट चलेको शिक्षा होस्, चाहे राज्यले सञ्चालन गरेको शिक्षा होस्, चाहे निजी क्षेत्रबाट सञ्चालन गरेको शिक्षा होस्, यसलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै बन्नुपर्छ कि। र सरकारको लगानी पनि शिक्षामा नै हो। किन जबसम्म शिक्षा राम्रो हुँदैन तबसम्म मुलुक त समृद्धि त हुँदैन, मुलुक त अगाडि बढ्दैन। भने शिक्षाका अभावहरू त यहाँ खड्किन्छन् नि त। त्यसो हुनाले शिक्षालाई सरकारले अब प्रष्ट नीति बनाइदिनुपर्छ। प्राइभेट सेक्टर अब आउने होइन बजारमा भने नआउने नीति बनाउनु पर्यो, आउने हो भने अब पार्टनरसिप कसरी गरेर लाने हो त सरकारसित भन्ने कुरामा नीति चाहिँ अब प्रष्ट हुनु छैन, अहिलेसम्म पनि स्पष्ट चाहिँ छैन।
त्यो स्पष्ट देखिएन। तपाईँ आफै पनि प्याप्सनमा पनि नेतृत्व गर्नुभएको छ, उपाध्यक्ष हुनुहुन्छ होइन? र के छ, प्याप्सन एउटा निजी विद्यालयहरूको ठुलो छाता सङ्गठन हो र लामो समयदेखि आफ्ना हक मुद्दा समस्याका विषयमा राज्यसँग लडिरहेको छ, बोलिरहेको छ। यो विषयमा लगानी सुरक्षितको पाटो रह्यो र स्पष्ट नीतिको पाटोमा चाहिँ प्याप्सनमा तपाईँहरूले के गर्नु भएको छ?
होइन, हामीले सरकारसित डायलग गरिरहेका छौँ, हामीले राज्यसित नीतिगत रूपमा पनि हामीले भनिरहेका छौँ। हामीले नीतिगत रूपमा राज्यसित के भनेका छौँ भने यदि तपाईँहरूले अनुमति दिएर विद्यालय खोलेको हो भने तपाईँहरूले त्यसको अनुगमन गर्न पाउनुपर्छ, त्यसलाई हेर्नुपर्छ, विधिले चल्यो चलेन तपाईँहरूले निरीक्षण गर्नुपर्छ। तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी र निजी विद्यालयमा पढ्ने विद्यार्थीलाई भेदभाव गर्न चाहिँ पाइँदैन भन्ने लडाइँ हाम्रो आज पनि छ। 45% आरक्षणका कुराहरू होलान्, अन्य नीतिगत कुराहरू होलान्, विद्यालयमा विद्यार्थीले तिर्ने फीमा चाहिँ लाग्ने ट्याक्सका कुराहरू होलान्। यी नीतिगत कुरामा धेरै कुराहरू त सल्भ हुँदै आइरहेछ, सरकारसित बसिरहेका छौँ। सरकारलाई पनि फेरि के छ भने निजी विद्यालय चाहिँदैन, निजी शैक्षिक संस्था चाहिँदैन भन्ने उहाँहरूलाई पनि छैन, चाहिन्छ। हामी राज्यले पुरै गर्न सक्दैनौँ, त्यसैले तपाईँहरू पनि आउनुहोस् है निजी क्षेत्र भनेर बोलाएकै त हो नि, बोलाएर गएको चिज हो नि यो त। भनेपछि अब प्याप्सन आफ्नो किसिमले लागिरहेको छ, लडिरहेको छ र हामीले प्याप्सनबाट पनि साथीहरूलाई के भनिरहेका छौँ भने तपाईँहरू नडराउनुहोस्, लगानी गर्नुहोस्, शैक्षिक संस्था चाहिँ बनाउनुहोस्। के आजको 20 वर्षपछि केएमसी स्कुल खोज्न जानु पर्यो जिल्ला शिक्षामा अथवा शिक्षा समितिमा अथवा नगरपालिकामा जाने परिस्थिति बन्नु भएन नि त। 20 वर्षपछि विद्यार्थी सर्टिफिकेट लिन आउँदा मेरो स्कुल जहाँ थियो त्यो ठाउँमा हुनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ, त्यो हुनु पनि पर्छ। फेरि म आज पढेको विद्यालय, म जाँदाखेरि त विद्यालय त त्यही छ त, त्यो सार्वजनिक विद्यालय थियो, सरकारी विद्यालय थियो, त्यही ठाउँमा छ, सम्पत्ति त्यही छ, त्यसलाई अझै राम्रो बनाउनलाई हामीले योगदान गर्नुपर्छ हामी विद्यार्थीले।
एकदमै।
भनेपछि त्यो वातावरण अब सरकारले बनाउनुपर्छ र निजी क्षेत्र लगानीकर्ताहरूले पनि ढुक्क भएर लगानी गर्नुपर्छ। किन भन्दा राज्यले जति भने तापनि नीति नबनाए पनि एक दिन बन्छ, निजी क्षेत्र हराएर चाहिँ जाँदैन। किन भन्दा अभिभावकको चाहना पनि अहिले के छ भने आफूले दुःख गरेर पनि विद्यार्थीलाई, आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिउँ भन्ने सबै अभिभावकको चाहना पनि त छ नि, हराउँदैन।
बन्द हुँदैन, हराउँदैन। हजुर, अब जस्तै थोरै राज्यकै कुरा गरौँ, यसमा नीतिका कुराहरू जोडिन्छन्। जस्तै अब अहिले त माध्यमिक तहको अधिकार स्थानीय तहसम्म गइसकेको छ शिक्षाको अधिकार, तर कानुनी पाटाहरू नहुँदाखेरि, कानुनहरू स्पष्ट नहुँदा सङ्घीय शिक्षा ऐन आएको छैन। विभिन्न चाहिँ आफ्नो तरिकाले चाहिँ स्थानीय तहहरूले चाहिँ नियमहरू बनाएर चाहिँ सञ्चालन गरेको अवस्था छ। एउटा यो कानुन मूल कानुन छ, त्यो मूल कानुनमा रहेर चाहिँ गरौँ भन्ने कोही पनि अभ्यास छैन। अहिले सबै भर्दगोल खालको अवस्था सिर्जना छ यतिखेर हेर्ने हो भने एउटा अन्यलता छ होइन। अब यो सङ्घीय शिक्षा ऐनका विषयमा तपाईँहरूको आवाज बोली
होइन, यस्तो छ, हामीले स्थानीय तहलाई दिएकोमा हामीले त्यत्रो विरोध गरेका छैनौँ। स्थानीय तहले सञ्चालन गर्ने कुरामा त आपत्ति होइन, सञ्चालन जोसुकै गरे पनि स्थानीय तह पनि राज्यको एउटा निकाय हो नि त, त्यो निकायले सञ्चालन गर्दा आपत्ति होइन। तर त्यहाँ बसेर सञ्चालन गर्ने मान्छेले आजको शिक्षा के हो त, आवश्यकता के हो त, र विद्यालयलाई के कुरामा हामीले सहयोग गऱ्यौँ भने त्यो विद्यालयले अझ राम्रो विद्यार्थी उत्पादन गर्छ भन्ने कुरामा ध्यान दिनै पाएको छैन। कहिले चुनाव गर्दा ठिक्क छ, कहिले सरकार परिवर्तन गर्दा ठिक्क छ, कहिले अर्को सरकार बनाउनलाई ठिक्क छ भने त्यो मुद्दा हेर्ने समय पनि उहाँहरूलाई भएको जस्तो लाग्दैन क्या। नगरपालिकासित महानगरसित शिक्षा हेर्ने निकाय नभएको होइन, तर महानगरले कति हेर्न भ्याउनु भएको छ त शिक्षालाई? निजीको मात्रै मैले कुरा गरेन, सामुदायिक विद्यालयको कुरा गरौँ न। सामुदायिक विद्यालय राम्रो बन्नुपर्छ भन्ने हो कि म चाहिँ, किन भन्दा आजको 20 वर्ष पहिले तपाईँले परिकल्पना गर्नुहोस् त, आज निजी विद्यालय जहाँ छन्, आज सरकारी विद्यालय जहाँ छन्, 20 वर्ष पहिले त निजी विद्यालय सरकारी विद्यालय भएको ठाउँमा थियो। आज सरकारी विद्यालयले पनि आफूलाई अपडेट गर्दै आयो नि त, विभिन्न कुराले, टाई लगाउने कुरा, ड्रेसका कुरा, कम्प्युटरका कुरा, ल्याबका कुरा, अन्य कुराहरू सरकारी विद्यालयले व्यवस्थित गर्दै गयो नि त।
व्यवस्थित गर्दै आउँदा निजी विद्यालयलाई के भयो त, चुनौती थपिँदै गयो, उसले अझै व्यवस्थित गर्नु पर्यो। सरकारी विद्यालयभन्दा एक स्टेप माथि भएन निजी विद्यालय भने किन जाने? जानुपर्ने आवश्यकता छैन, फरक त हुनु पर्यो नि।
फरक हुनु पर्यो।
फेरि सरकारी विद्यालयमा शिक्षक राम्रा हुनुहुन्न भनेर म कहिले पनि भन्दैन।
हजुर, तालिम प्राप्तै हुनुहुन्छ नि यहाँ त।
तालिम सरकारले तालिममा मात्रै कति खर्च गरेको छ अहिले हेर्नुहोस् त। निजी विद्यालयका शिक्षकलाई सरकारले तालिम दिनुपर्ने आवश्यकता हो कि होइन?
हो,
भोलिका दिनमा नेपाली जनताका छोराछोरी उत्पादन गर्ने विद्यालय हो नि, निजी भए पनि तालिम दिनुपर्ने आवश्यकता हो नि। आज तालिम दिइरहेको छैन। सरकारी विद्यालयलाई तालिम दिँदाखेरि निजीका विद्यालयका टिचरलाई पनि हामीले तालिम दिउँ भन्ने भावना पलाएन, सरकारले त्यो नीति ल्याउन सकेन। त्यही भएर त अहिले प्याप्सनले, सेन्ट्रल प्याप्सनले अहिले काठमाडौँ विश्वविद्यालयसित 7वटा प्रदेशमा हामीले प्राचार्य, शिक्षक लगायत अरूलाई तालिम दिन भनेर अस्ति भर्खरै हामीले एउटा सम्झौता गरेका छौँ।
सम्झौता गर्नुभयो।
किन गर्यौँ भने अब निजी विद्यालय सञ्चालन गर्ने साथीहरूले तालिम लिनुपर्छ, त्यहाँ व्यवस्थापन गरेर बस्ने साथीहरूले, म्यानेजमेन्टमा बस्नेले पनि तालिम लिनुपर्छ, सञ्चालक साथीहरूले पनि तालिम लिनुपर्छ। त्यसको अनुभव हामीसित अभाव हो भने हामी कसैसित त्यसको सहारा त लिनुपर्छ भनेर काठमाडौँ विश्वविद्यालयसित हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ। अब काठमाडौँ विश्वविद्यालयको टिमले देशभरिका हाम्रा शिक्षक साथीहरूलाई, प्राचार्य साथीहरूलाई अब हामी तालिम दिँदै हिँड्छौँ। अब
हजुर, अब सर थोरै विद्यालय तहको कुरापछि अलिकति माथि जाउँ, उच्च शिक्षाको पाटोमा जाउँ। विद्यालय तहमा समस्या चुनौतीहरू छन्, अब तपाईँहरू पनि लागिरहनु भएको छ। अब त्यसमा सङ्घीय सरकारले पनि आफ्ना कुराहरू बिस्तारै लिएर आउला, कानुनी पाटाहरू छन् र अहिले अब एसईको नतिजा पनि करिब आउने अन्तिम अन्तिम तयारीमा छ र धेरै विद्यार्थीहरू लामो समय भयो कोभिडले अस्तव्यस्त भएको थियो र आफ्नो तरिकाले चाहिँ विद्यालयको छनौट, उच्च शिक्षा भनौँ न, अब भोलिको दिनमा आफू आफ्नो गन्तव्य कहाँ हो त भनेर खोज्ने यो महत्त्वपूर्ण कडी पनि हो यो एसइइ पछिको गन्तव्य होइन।
एकदमै एकदमै
यो हाम्रो एसइइ पछिको अवस्था, विद्यार्थी अभिभावकमा देखिने अन्यलता र त्यसपछि त्यो समयमा चाहिँ आउने विभिन्न कलेजका भनौँ न 11-12 सञ्चालित चाहिँ विद्यालयका चाहिँ विज्ञापन होइन, त्यो एउटा छुट्टै रौनक, छुट्टै माहौल देखिन्छ होइन। अब के छ एसइइ पछिको गन्तव्यमा विद्यार्थीलाई, अभिभावकलाई तपाईँहरू यत्रो लामो समयदेखि चाहिँ यो केएमसी एजुकेसन नेटवर्क मार्फत चाहिँ अभिभावकलाई विद्यार्थीलाई जोड्नु भएको छ, तपाईँको दृष्टिकोणबाट चाहिँ एसइइ पछिको विद्यार्थीको गन्तव्यका विषयमा के छन् प्रतिक्रिया, सुझाव?
यस्तो छ, म एक किसिमलाई केएमसी नेटवर्कको सञ्चालक भन्ने भुलेर म एज ए शिक्षक पनि हो।
हजुर,
म म्याथमेटिक्स पढाउँछु, म युनिभर्सिटीमा लामो समय पढाएँ, अहिले म हिमालय कलेज अफ इन्जिनियरिङमा प्रिन्सिपल पनि छु, म आफू टिचर पनि हो। म टिचर भएको नाताले मैले विद्यार्थी अभिभावकलाई दिने सल्लाह के हो, मेरो सुझाव भने तपाईँहरूले बच्चालाई के विषय पढ्दै खोज्दैछ भन्ने रुचि हेर्नुहोस् के पहिले। हामीलाई कस्तो भरम पर्यो भने अभिभावकज्यूलाई, विद्यार्थीलाई पनि A+ आयो भने साइन्स पढ्नै पर्छ, त्यसो होइन के।
ओ एकदमै
साइन्स पढ्ने विद्यार्थी अब्बल दर्जाको हुने अनि अरू विषय पढ्ने विद्यार्थी अब्बल दर्जाको नहुने भन्ने हुन्छ र कतै भने। त्यस हुनाले उसको रुचि हो कि होइन त साइन्स पढ्ने। विद्यार्थीले आफ्नो रुचि भएको विषय पढ्नुपर्छ र उद्देश्य क्लियर बनाएर पढ्नुपर्छ। मेरो त एकदम क्लियर छ, म साइन्स पढ्दैछु भने म के का लागि पढ्दैछु त? 2 वर्षपछि के म अस्ट्रेलिया अमेरिका जानलाई साइन्स पढ्दै हो, अथवा 2 वर्षपछि मेरो भविष्य आइटीमा जानलाई हो, इन्जिनियरिङमा हो, या मेडिकल फिल्डमा हो, अथवा के फिल्डमा जाने हो? बच्चा आज तयारी हुनुपर्छ। बच्चाले यदि उद्देश्य बनाएन भने, अभिभावकले त्यो उद्देश्यसित बच्चालाई मोटिभेट गर्न सक्नु भएन भने बच्चा वास्तवमा पढाइदेखि भाग्ने अवस्था बन्छ। हामीले भनिरहेका छौँ कि म इन्जिनियरिङ कलेज चलाउँछु, त्यहाँ पढाउँछु पनि, इन्जिनियर बन्ने मान्छे अब्बल दर्जाको भनिरहेका छौँ। आज तपाईँ हेर्नुहोस्, डक्टर इन्जिनियर भन्दा एउटा डक्टर राम्रो बन्नुभयो भने उहाँले आफूले मात्रै उपचार गर्नुहुन्छ नि त राम्रो।
एकदमै
तर एउटा हस्पिटलको म्यानेजर राम्रो बन्नुभयो भने त्यहाँ काम गर्ने सयौँ डक्टरले राम्रो उपचार गर्नुहुन्छ नि त। भनेपछि आजको आवश्यकता त म्यानेजरको हो नि त, म्यानेजमेन्टको हो नि, सिस्टमको हो नि, विधिको हो नि आजको आवश्यकता त।
हो, एकदमै
त्यस हुनाले विद्यार्थीलाई मेरो अनुरोध के हो भने, तिमीले के विषय पढ्छौ ठुलो कुरा होइन, तिम्रो उद्देश्य क्लियर बनाऊ, विषय छनौट गर।
पढ्ने विषय विद्यार्थीलाई नै छनौट गर्न दिनुपर्छ भन्ने हो म पनि।
तर अभिभावकको दबाब देखिन्छ कि अलिकति तपाईँको?
होइन, मैले अभिभावकलाई त्यही भन्दैछु।
जस्तो ए प्लस आएपछि सरले भन्नुभयो मनोविज्ञानै के छ कि ए प्लस आयो भने अब साइन्सै पढ्नुपर्छ मैले भन्ने खालको मनोविज्ञान त अहिले पनि।
होइन, साइन्सले एउटा कुरा चाहिँ बच्चालाई सिकाउँछ। फेरि साइन्स, म पनि साइन्स पढे हो, साइन्सले एउटा कुरा के सिकाउँछ बच्चालाई भने मेहनत गर्ने बानी चाहिँ बसाल्छ।
हजुर।
म्यानेजमेन्ट पढ्ने भन्दा अरू पढ्ने भन्दा थोरै बढी मेहनत गराउने, अभ्यस्त बनाउने बानी चाहिँ बसाल्छ। तर अभिभावकलाई मेरो सल्लाह के हो भने तपाईँले पढाउने हो भने पनि बच्चालाई पहिले काउन्सिलिङ गर्नुहोस्, मोटिभेट गर्नुहोस्, अनि मात्र पढाउनुहोस्। विषय बच्चालाई नै रोज्न दिनुहोस्। तर तपाईँले पढाउने छोराछोरीलाई जहाँ लगानी गर्दै हुनुहुन्छ त्यो शैक्षिक संस्था चाहिँ तपाईँले रोज्नुहोस् है। शैक्षिक संस्था त लगानी गर्ने मान्छेले रोज्ने हो नि त। विद्यार्थीको मात्रै भावमा आएर मेरो साथी गए, फलानुले पढ्यो भन्दैमा मात्रै जाने होइन। अब कतिपय विद्यार्थी, कतिपय अभिभावकहरू अहिले बजारमा चलेको स्कलरसिपका कुराले होला अथवा विभिन्न कारणले होला, शैक्षिक संस्था रोजाइ राम्रो नपर्दाखेरि बच्चाको गन्तव्य पुरा नहुन सक्छ। यो भन्नुको अर्थ केएमसीमा मात्रै आउनुहोस् भन्न खोजेको चाहिँ होइन, फेरि जुनसुकै संस्थामा पढाउनुहोस्।
होइन, फेरि तपाईँहरूको पनि त प्रतिस्पर्धा अलिकति अस्वस्थ प्रतिस्पर्धा देखिन्छ नि यो समयमा क्या, अलिकति त्यो ठ्याक्कै व्यापारी शैली जस्तो क्या तपाईँले भन्नुभयो नि, तानातान क्या, विद्यार्थी तानातान
केएमसीलाई त्यस्तो आवश्यकता चाहिँ परेन।
किन के होइन, केएमसीको होइन, समग्रताको कुरा गरेँ मैले समग्रमा।
समग्रमा हेर्दाखेरि चाहिँ शैक्षिक संस्थाहरूलाई विद्यार्थीको आवश्यकता छ, यो त पक्कै हो। शैक्षिक संस्था सञ्चालन गरेको विद्यार्थी आउनु भनेरै हो। अब प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा पनि 12 क्लाससम्म सञ्चालन भए, काठमाडौँमा शैक्षिक संस्था धेरै खुले, विद्यार्थी आउने क्रम कम भएको छ।
हजुर, कम भयो।
कम हुने बित्तिकै यो प्रतिस्पर्धा त स्वाभाविक रूपमा हुन्छ।
हो, स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने अलिकति।
तर प्रतिस्पर्धा के हुनु पर्यो भने स्वस्थ हुनु पर्यो। बच्चाले बुझेर, बच्चालाई बुझाएर मात्रै प्रतिस्पर्धा गराउनु भयो भने राम्रो हो। र आजभोलि एउटा कुरा मैले अध्ययन गरेको छु, हेर्नुहोस्, केएमसीमा यति धेरै हामी विद्यार्थी पढाउँछ र पनि के अध्ययन गरेको छु भने अब अभिभावक गएर काउन्टरमा गएर भर्ना चाहिँ गर्नुहुन्न है सोझै। अब अभिभावक र विद्यार्थीले कलेज बुझिएका छन्, बुझ्छन्, त्यहाँको प्रमुखको गएर कुराकानी गर्नुहुन्छ, साँच्चै शिक्षा दिँदै हुनुहुन्छ हुनुहुन्न भन्ने अध्ययन गर्नुहुन्छ, विगतको रिजल्ट हेर्नुहुन्छ, त्यहाँका अनुशासनका पाटाहरू हेर्नुहुन्छ। अब सबै नहेरिकन अभिभावक पनि अब अन्धधुन्ध चाहिँ भर्ना गर्नेवाला र लगानी गर्नेवाला चाहिँ हुनुहुन्न।
हजुर, त्यो चेतनाको विकास भयो।
अब धेरै कुरा बुझ्नुभयो, विकास भएछ, त्यति चाहिँ भएछ
हजुर, अब उच्च शिक्षाकै कुराकानी गर्दाखेरि सर, तपाईँहरूको एउटा नारा या तपाईँहरूको सोच उत्कृष्ट शिक्षा नेपालमै भनेर प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ तपाईँहरूले। अब एउटा कुरा चाहिँ 101 विद्यालयहरू यहाँ छन् भनेर दाबी गर्दै गर्दाखेरि उत्कृष्ट शिक्षाकै लागि विद्यार्थी बाहिर पर्दैन भनिरहनु भएको छ तपाईँहरूले, तर प्रत्येक वर्ष विद्यार्थीहरू बाहिरको अवस्था छ। जापान, अस्ट्रेलिया, अमेरिका होइन लगायत धेरै ठाउँमा चाहिँ विद्यार्थीहरू हजारौँको सङ्ख्यामा बाहिरको अवस्था छ। यो समस्याका विषयमा त हामी सबै जानकार छौँ। उत्कृष्ट शिक्षा दिन के हामी सफल छैनौँ नेपालमा?
होइन। अब यस्तो भयो हेर्नुहोस्, यो पनि अब कस्तो भयो भने नेपालमा उत्कृष्ट शिक्षा दिन सम्भव नभएको होइन कि नेपाललाई एजुकेसनको हब बनाउन सकिन्छ यदि राज्यले नीतिगत रूपमा अगाडि बढ्ने हो भने, अभिभावक सचेत बन्ने हो भने र विद्यार्थीलाई त्यो किसिमको काउन्सिलिङ हुने हो भने नेपालमा वास्तवमा शिक्षा राम्रो दिन सकिन्छ, एउटा हब बनाउन पनि सकिन्छ। अब कस्तो भयो परिस्थितिले भने अभिभावकलाई पनि बच्चाले बाहिर जान खोजिरहेको छ, रोक्न सकिरहनु भएको छैन
तपाईँलाई यथार्थ बताउँ कृष्ण सर, अहिलेको बच्चालाई या अभिभावकलाई यो अब तपाईँहरूले र सरकारको पोलिसीले पनि अर्थ राख्छ र तपाईँहरू पनि के गरिदिनुहुन्छ भन्ने प्रश्न हो। अहिले अधिकांश बच्चाहरूलाई एसइइ पछि र 11-12 पछि जापान, अस्ट्रेलिया सोच्नै त्यो छ।
छ। अनि मैले भने हामीले पनि मोटिभेट गर्न नसकेका चिजहरू छन्, हामीले पनि नसकेका चिजहरू छन्। अभिभावकले सक्दै सक्नु भएको छैन, राज्यको नीतिले त्यसलाई के गरेको छैन भने बाँधेको छैन। यथार्थमा भन्दा तपाईँ आज भन्नु न, मेडिकल पढ्ने विद्यार्थी यो मुलुकबाट बाहिर गइरहँदाखेरि मेडिकलले लिएको इन्ट्रान्स पास नगरिकन त बाहिर पढ्न पाउँदैन नि त, त्यो नभइकन त मन्त्रालयले पर्मिसन दिँदैन नि त। आज इन्जिनियरिङ सेक्टर पनि नेपालमा इन्ट्रान्स दिएर पास भएको त्यो विषय पढ्न जाने बच्चालाई मात्रै पठाउने, अरू विषयमा पनि त्यस्तै गरी नीतिगत रूपमा बनाउने हो भने, बलियो बनाउने हो भने चाहिँ विद्यार्थी बाँधिन्छ। अनि राज्यले पनि विद्यार्थीलाई के भइरहेछ भने पढेर मैले के गर्ने भन्ने भइरहेछ क्या, पढेर केही पाइन्न भन्दैछ। वास्तवमा विद्यार्थीहरूलाई, अभिभावकलाई मेरो अनुरोध के हो भने जागिर खाना मात्रै पढ्ने होइन कि अबका विद्यार्थीले त जागिर दिन पनि सक्ने उद्यमी त बन्नु पर्यो नि। हामीले उद्यमी बन्नलाई प्रोत्साहित गरेका छैन क्या सरकारले। किन भन्दा हामीलाई एक फेर निजी क्षेत्र चलाएर हेर्ने विद्यालय हेर्नुहोस् त, स्कुल मात्रै करिब 10,000 छन्, उद्यमी होइनन् ती मान्छे। आफ्नो जुन उमेरमा केही गर्न सक्छु भन्ने उमेरमा विद्यालय सञ्चालन गरेर उद्यमी बने त हो नि, होला शिक्षाको रूपमा उद्यमी बने होला, अरू अरू व्यावसायिक रूपमा उद्यमी बने होलान् भने उद्यमी बन्नुपर्छ, केही गर्नुपर्छ यो मुलुकमा भन्ने किसिमको सरकारले दिने नीतिगत रूपमा पनि अभाव भयो। अभिभावकहरूलाई पनि के भयो भने बच्चालाई यहाँ राखेर कन्ट्रोल गर्न सकिँदैन, बाहिर जान्छु भनेको छ, अब 10-20 लाख रुपियाँ लगानी गर्दा बाहिर गएर उस खुसी हुन्छ भने एउटा बच्चा मुस्किलले दुईवटा बच्चा छन् पठाइदिउँ न त भन्ने हुन्छ। अनि हामीले पनि के भइरहेछ भने नजाऊ भनेर मोटिभेट गरिरहने भन्दा जाने कुरामा मोटिभेट बढी भइरहेछन् बाहिरबाट। यी चिजहरूले सबैले यसलाई चाहिँ प्रभाव पारेको छ। तपाईँलाई म यही अवस्थामा त तपाईँलाई म भन्छु, अहिले हायर लेभलमा विद्यार्थीको अभाव छ नेपालमा। त्रिभुवन विश्वविद्यालय होस् अथवा 11वटा विश्वविद्यालयको तपाईँले अध्ययन अनुसन्धान गर्नु भने देख्नुहुन्छ। अबको केही वर्षमा त विद्यार्थीको अभावले विद्यालय बन्द हुने अवस्था छैन, युनिभर्सिटी बन्द हुने अवस्था छैन। अब त शिक्षकको अभावले बन्द हुने परिस्थिति सिर्जना भइसक्यो यहाँ त। किन भन्दा शिक्षक नै अब बाहिर जाँदाखेरि प्रगति हुन्छ भनेर जाने शिक्षकको सङ्ख्या बढ्न थाल्यो। विद्यार्थीले यहाँ पढेर यहीँ बस्छु भन्दै गए पो शिक्षक उत्पादन हुने हो।
त्यही त, अब यो हब बनाउने कुरा चाहिँ तपाईँहरूको आज यही हेरौँ, अस्ट्रेलिया हेरौँ, यही शिक्षाबाटै यत्रो आम्दानी गरिरहेको छ अस्ट्रेलियाले, होइन? आज हाम्रो उच्च शिक्षाकै नाममा अरबौँ रुपियाँ पैसा चाहिँ बाहिरिएको अवस्था छ।
अनि यस्तो छ, अब हामी त्यसमा लागेका छौँ होइन, रोक्नलाई त केही पनि छैन।
रोक्ने कसरी, रोक्ने कसरी यसलाई?
अभिभावकज्यूहरूलाई हामीले सरकार पक्षले विद्यार्थी बाहिर गएर कतिले पढेका छन् भन्ने डाटा निकाल्नु पर्यो
तर सर केशव सर, यसो हो नि सर, तपाईँको यहाँ गरी खाने शिक्षा भएन। विद्यार्थीले यहाँ मैले पढिसकेपछि उच्च शिक्षापछि म मेरो चाहिँ पढाइपछिको अबको जीवन सुनिश्चित छ भन्ने आधार भएन राज्यबाट।
भने यस्तो हुन्छ कि सबै कुरा राज्यले दिन्छ भन्ने पनि होइन के। हेर्नुहोस्, मैले के गर्छु भन्ने त क्लियर, मैले त्यही भएर भने नि त 11-12 भर्ना गर्ने बेलामा नै विद्यार्थीलाई उद्देश्य क्लियर बनाइदिउँ। उसको उद्देश्य त भन्नु पऱ्यो नि पहिले। उद्देश्य छैन, उद्देश्य नभए मान्छेले त के गर्छ त अब भन्दा जहाँ भेटाउँछ उहीँ जान्छ। अनि अर्को एउटा कुरा हामीले बुझाउन, राज्यले बुझाउन नसकेका के हो भने राज्यले अध्ययन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भन्छु म। नेपालबाट गएका +2 पास गरेका विद्यार्थीहरू कतिले पढेर सर्टिफिकेट पाएर उद्यमी बनेका छन् त विदेशमा? हेरौँ त, अभिभावकले 6 महिनाको सेमेस्टर फी त 15 लाख 20 लाख रुपियाँ त पठाउनु होला, त्यसपछि त पठाउनु सक्नुहुन्न। नेपाली त्यो आय स्रोत त छैन सबैको। पठाउनु नसक्दा बच्चाले के गर्नु पर्यो? उहाँ काम गर्नु पर्यो। काम गर्दाखेरि आफूले त्यो पैसा तिर्न नसक्दा युनिभर्सिटी सिफ्ट गर्नु पर्यो, सस्तो युनिभर्सिटी खोज्नु पर्यो। अनि गर्दै जाँदाखेरि उसले केलाई प्राथमिकता दिनु पर्यो त भन्दा कामलाई र अनि भिसा थप्नलाई प्राथमिकता दिनु पर्यो। पढाइ ओझेलमा हुन्छ। त्यस हुनाले हामीले अध्ययन गरेका छौँ, हामीले भनेका छौँ, हामी विभिन्न फोरममा बसिरहेको हुनाले म इन्जिनियरिङ एसोसिएसनमा पनि छु। हामीले के भनेका छौँ भने हामी नै जाउँ अब अध्ययन गर्न विद्यार्थीहरूसित बाहिर गएर रिसर्च गरौँ न। हामीले पनि कति विद्यार्थी यो मुलुकबाट बाहिर जाँदाखेरि पढेर साँच्चै नै टेबलमा बसेर गर्ने काम पाएका छन् त। तर फेरि बाहिर नजाने कुरामा फेरि मेरो अर्को ठाउँमा फेरि म फेरि त्यो जानुपर्छ भन्ने पनि हो। फेरि मास्टर डिग्री गर्नु, रिसर्च गर्न जानुहोस्, पिएचडी गर्नु, उहीँ बस्नुहोस्, आपत्ति होइन। नेपालै फर्किनुहोस्, आफ्नो देशमा सेवा गर्नु, त्यो पनि आपत्ति होइन। किन होइन भने विश्वको जुनसुकै ठाउँमा बसेर पनि यो मुलुकलाई सेवा गर्न त सकिन्छ नि।
एकदमै।
भनेपछि अध्ययन गर्नलाई, अनुसन्धान गर्नलाई बाहिर जाने कुरामा आपत्ति होइन। मात्रै आपत्ति के हो भने एयरपोर्टमा बेलुका जाँदा 18 वर्ष 20 वर्षका बालबालिकाहरू खाता र माला लगाएर प्लेन चढिरहँदाखेरि आत्मा चाहिँ रुन्छ। हाम्रो रोएको आत्मा अब मन्त्रालयको रुनुपर्छ, राज्य सञ्चालन गर्नेको रुनुपर्छ, निजी क्षेत्रको रोएर भएन नि। निजी क्षेत्रले भन्दा त के भन्छ भने आफूलाई विद्यार्थी पुगेनन् त्यसैले यिनीहरूले चिन्ता गरेका छन् भन्ने लाग्न सक्छ।
हजुर,
आजको 20 वर्षपछि यो मुलुक के होला तपाईँ कल्पना गर्नुहोस् त। कोभिडका कारणले बाहिर देशमा नेपालीहरू फर्केर आउँदाखेरि काम गर्ने मान्छे नपाएर रोएको होइन।
एकदमै।
भनेपछि त्यही बिचमा केही मान्छे नेपालमा आएर उद्यमी त बने त, गर्नुपर्छ भन्ने त बने त।
हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो। धेरै कुराकानी चाहिँ विशेष गरी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म उच्च शिक्षाका विषयवस्तुमा पनि अभिभावकलाई, विद्यार्थीलाई पनि अब यो एसइइ पछिका पाटाहरूमा पनि क्लियर गरिदिनु भयो। समयका लागि सरलाई धन्यवाद सर।
धन्यवाद, नमस्कार यहाँलाई।
दर्शकवृन्द, आज हामीसँग विशेष गरी प्याप्सनका केन्द्रीय उपाध्यक्ष, यसै गरी केएमसी एजुकेसन नेटवर्कका निर्देशक र हिमालय कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल हुनुहुन्थ्यो किशोर गौतम, र उहाँसँग कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम शिक्षक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।